दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र पक्कै पनि हाम्रो युट्युब च्यानलमा म गणेश भट्टराई उपस्थित भइसकेको छु र छुट्टा छुट्टै प्रतिभाको खोजीमा आज हामी आइपुगेको छौँ झापा दमकमा। र दमक आए लगतै हामीले एकजना यस्तो खतरा प्रतिभा भएको व्यक्ति भेटेको छौँ। उहाँले चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ है। पक्कै पनि केही क्षणपछि उहाँले गीत गाउनुहुनेछ। यो भिडियो चाहिँ नकाटिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पक्कै पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब सँगसँगै साइडमा एउटा बेल आइकन पनि देख्नुहुनेछ, त्यो बेल आइकन पनि थिचिदिनु होला ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू तपाईँमा आज पुग्न सकोस्। यति भन्दै म कार्यक्रममा ढिला नगरिकन उहाँलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हेलो, नमस्कार सबै दर्शकहरूलाई र तपाईँलाई पनि। हेलो, होइन,
ओके, यहाँको परिचय हाम्रो सम्पूर्ण यो भिडियो हेर्नुभएको र हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरूको लागि भनिदिनुहोस् न, कहाँबाट हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम चाहिँ अर्लभ घिसिङ हो र मेरो मिन्स रियल नेम चाहिँ सुरेश तामाङ हो, तर भन्न चाहिँ सबैले अर्लभ भनेर मलाई बोलाउँछ होइन, त्यही हो।
हजुर
र म दमकदेखि हो, यहाँ दमकमा बस्छु।
हजुर, दमकमा के गर्नुहुन्छ तपाईँ?
दमकमा अहिले स्टडी गर्दैछु फिलहाल।
स्टडी गर्दै हुनुहुन्छ है। हजुरको मूल घर दमक कसरी आइपुग्नुभयो?
दमक कसरी भन्दाखेरि म पहिले इन्डियामा बस्थ्यो, अब अनि इन्डियादेखि पढाइ सिध्याएर 12 सिध्याएर यहाँ नेपालमा आएर अहिले यहाँ पढ्दैछु होइन।
हजुर हजुर, भनेपछि इन्डियाबाट यहाँसम्म आउनु भएको छ है।
हजुर हजुर।
ओके, यो उहाँको परिचय थियो। अब भने चाहिँ पक्कै पनि उहाँको कला पनि हामीले हेर्छौँ, किनभने आजको यो बसाइ एकदमै रमाइलो हुनेछ, उहाँसँग अर्लबजीसँग एकदमै रमाइलो हुनेछ। उहाँको मिठा मिठा गीतहरू पक्कै पनि हामीले सुन्न पाउनेछौँ। ढिला नगरिकन तपाईँको एउटा प्रस्तुति सुरुमै जाओस् न त है।
सुरुमा प्रस्तुति भन्दाखेरि म त धेरै त म यसै गिटारसँग सही गाउँछु होइन, गिटार पनि छ।
ओके, ठिक छ, गिटारै युज गरेर गाइदिनुहोस् न
अब दर्शकहरूलाई अब कुन गीत सुनाउँ होला,
एउटा तपाईँलाई मनपर्ने, तपाईँको रोजाइमै होस् होइन, तपाईँलाई चाहिँ कुन मैले गाएको चाहिँ बेस्ट लाग्छ हो त्यही सुरुमा सुनाइदिनुहोस् न, त्यो पछाडि हामी अन्य थप गीतहरू पनि सुनेछौँ।
बेस्ट भन्दा पनि बेस्ट त कुनै छैन, तर पनि सबै गीत राम्रो पनि लाग्छ होइन गाउँदाखेरि।
हजुर,
एउटा म एउटा कभर सङ गाइरहेको छु।
हुन्छ।
सुन भन न, जुन हेर न, कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको। सुन भन न, सावने बादलको नाट बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै। सुन भन न, फुल पात जस्तो साथ हाम्रो मनको एउटै सहारा तिम्रै मायाको।
ओके, यति मिठो स्वर छ है, यति मिठो गाउनुभयो। यो गीत गाउन थाल्नुभएको कति भयो?
गीत गाउनु धेरै त भएको छैन, यसै 1-1.5 वर्ष त्यति नै होला।
1-1.5 वर्ष भयो।
हजुर,
के छ यो सङ्गीत क्लासै जोइन गरेर, क्लासहरू नै जोइन गरेर गाउनु
छैन त्यस्तो क्लासहरू जोइन चाहिँ गरेको छैन, तर अब गर्ने क्रममा छु।
भनेपछि सेल्फ प्र्याक्टिसले अहिले यसरी योसम्म आइराख्नु भएको छ, ठिक छ।
हजुर सर,
अनि अब गीतकै कुरा गरौँ होइन, धेरै जस्तो नेपालमा रियालिटी सोहरू हुन्छ, इन्डियामा पनि हुन्छ होइन, यस्तो रियालिटी सोहरूमा चाहिँ भाग लिनु भएको छ कि छैन?
रियालिटी सोमा अहिले भाग चाहिँ लिएको छैन कुनैमा पनि होइन, भाग लिने क्रममा चाहिँ छु अब आउने सिजनहरूमा।
हजुर, भनेपछि अब भाग लिँदै हुनुहुन्छ है।
हजुर,
केमा त्यो भाग लिँदै हुनुहुन्छ त्यो पनि अलिकति हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनु। यति मिठो स्वर छ होइन, यो अब भिडियो हेरेर धेरैले तपाईँलाई चिन्न पनि सक्नुहुनेछ, केमा हो पछि गएर तपाईँको यो अनुहार, तपाईँको गायकी, गायकको पनहरू चाहिँ होइन, गीतहरू चाहिँ केमा सुन्न पाउनुहुनेछ, कुन आइडलमा तपाईँलाई देख्न पाउनुहुनेछ?
आइडल भन्दाखेरि पनि अब पहिलोचोटि पनि मैले द भोइसमा ट्राई चाहिँ गरेको हो होइन, ट्राई गरेको हो, अब सेलेक्ट हुने हुने जस्तो पनि थियो, तर मैले अब यो एक्जामको कारणले मैले त्यसमा भाग लिन चाहिँ पाइनँ।
हजुर हजुर
अब यो पालि भ्याउँछु भ्याउँछु त्यस्तो छ होइन, अब मैले पाएँ भने म दिन्छु आफ्नो प्रतिभा देखाउँछु।
हजुर, ओके, भनेपछि the voice of नेपालमा ट्राई गर्नुभएको थियो है, एक्जामको कारणले गर्दाखेरि चाहिँ, ठिक छ।
हजुर
अब आगामी दिनहरूमा होइन अझै ट्राई गर्दै गर्नुहोला होइन, राम्रो गर्दै गर्नुहोला भन्न चाहन्छु। फेरि पनि अब ढिला नगरिकन अर्को गीतै सुनौँ, किनभने आज हामी प्रस्तुतिलाई नै अगाडि बढाउँछौँ, गीतहरू नै धेरैभन्दा धेरै सुन्छौँ होइन, यहाँको कलाकै हामी आधार गरेर होइन सम्पूर्ण दर्शक महानुभावहरूमाझ पुऱ्याउँछौँ। अब क्रममा कुन गीत सुनौँ हामी?
अब अर्को क्रममा म हाम्रो एनजेके दाईको गीत सुनाउँछु, निजजङ कुँवरको।
हजुर, हुन्छ,
यो चाहिँ यो गीत चाहिँ म डेडिकेट गर्न चाहन्छु सबै विदेशमा बस्ने दाई भाइहरूलाई, स्पेसली जुनै पनि गार्जेन्सहरू जुन विदेशमा अब बसेर एकदम मेहनत गर्नु।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचै, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि। मन भने सम्झना उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ओके। पक्कै पनि एकदमै मिठो स्वरले गीत गाउनुभयो है। अहिले पढाइ गर्दै हुनुहुन्छ, पढाइ कहाँसम्म पुगाउनु भयो?
पर अहिले सेकेन्ड इयरमा छु बिबिएसमा।
बिबिएस सेकेन्ड इयर जोइन गर्नु पढ्दै हुनुहुन्छ है, बिबिएस सेकेन्ड इयरमा पुग्नुभयो, ठिक छ।
हजुर।
पढाइ सँगसँगै यो सङ्गीतलाई चाहिँ कतिको टाइम दिइराख्नु भएको छ भनौँ न, अब पढाइलाई मात्रै हो कि यो सङ्गीतलाई कसरी यो टाइमहरू छुट्याइराख्नु भएको छ?
अब सङ्गीतलाई के भन्नु, अब सङ्गीतलाई पनि अब त्यत्तिकै टाइम दिइरहेको छु होइन, पढाइलाई जति दिँदैछु त्यति नै दिइरहेको छु।
हजुर
अब आउने क्रममा अब म अहिले अब सङ्गीत सिकौँ भनेर अब त्यस्तो सोचिरहेको छु, अब सिक्ने प्रयासमा पनि छु।
हजुर,
अब सङ्गीतलाई पनि त्यति उयो गर्छु।
भनेपछि सङ्गीत सँगसँगै पढाइलाई पनि अगाडि बढाउनुहुन्छ है।
हजुर
पछि भविष्यमा गएर एउटा गायककारै बन्ने सोच छ।
हजुर, त्यो चाहिँ छ होइन।
ओके, ठिक छ। तपाईँलाई अग्रिम शुभकामना है। अझै ठुल्ठुलो पर्दाहरूमा तपाईँलाई देख्न पाऊँ, तपाईँको गीतहरू सुन्न पाऊँ है। अनि अब कुराकानी गरौँ, तपाईँले कार्यक्रमहरू चाहिँ कतिको गर्नुभएको छ? जस्तै अब बाहिर कन्सर्टहरू हुन्छ, महोत्सवहरू हुन्छ, यस्तो यस्तो।
कन्सर्टहरूमा त्यति खासै चाहिँ छैन होइन, एक दुईवटा भन्दा पनि दुई तिनवटा कन्सर्टहरूमा मैले उयो गरेको छु, पर्फर्म गरेको छु र त्यसमा सबैले होइन राम्रै हो, सबैले मलाई एप्रिसिएट पनि गरेको छ होइन त्यो र दुई तिन।
हजुर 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 हजुर। भनेपछि तपाईँले प्रस्तुत गर्दाखेरि दर्शकहरूले राम्रै छ, राम्रै गर्दै जानु, यस्तो यस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ है।
हजुर हजुर।
ठिक छ। अब यो भिडियो मार्फत होइन कसैले अब तपाईँलाई यो भिडियो हेरेर कार्यक्रममा बोलाउनु पऱ्यो भने कसरी सम्पर्क गर्नु, अर्लबजीसँग कसरी भेटघाट गर्नु, त्यो कस्तो छ, त्यो केही छ त्यसको लागि?
त्यस्तो अब के छ भन्दाखेरि पनि अब मलाई फेसबुकमा अब सबैले चिन्नुहुन्छ होइन, अब त्यस्तै मान्छे अब होइन खोज्दै आएर मलाई त्यस्तै चाहनुहुन्छ भने चाहिँ त्यस्तोले भेटाइहाल्छ होइन, भइहाल्छ।
हजुर हजुर। तपाईँको फेसबुक आइडी पनि एकचोटि बताइदिनुहोस् होइन तपाईँलाई।
अब त्यस्तै फेसबुक आइडी मेरो अर्लभ घिसिङ छ।
ओके, पक्कै पनि अर्लभ घिसिङ सर्च गरेर पक्कै पनि उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ, एड गरेर है। उहाँको गायक यदि गायकपन मन पऱ्यो भने, उहाँको गीतहरू मन पऱ्यो भने पक्कै पनि एड गर्नु होला, प्रोग्रामहरूमा बोलाइदिनु होला भन्न चाहन्छु। अनि तपाईँ नेपाल आएर सिक्नुभएको हो कि यो गीतहरू गाउन इन्डियामा हुँदाखेरि गुनगुनाउनुहुन्थ्यो कि के थियो?
नेपाल इन्डियामा हुँदाखेरि होइन, अब यता आएर चाहिँ मैले एक दुईवटा होइन गीतहरू सिक्न थालेँ, नेपाली सङहरू। उतातिर चाहिँ अब धेरै त्यस्तो हिन्दी सङहरू नै गाउँथेँ होइन, यहीँ आएर हो नेपाली सङहरू नै गाउनु थालेँ।
हजुर, उता हुँदा हिन्दी गाउनुहुन्थ्यो। एउटा ठिक छ, हिन्दी पुरानो गीत होइन हाम्रो दर्शक महानुभावहरूको लागि थोरै सुनाइदिनुहोस् न।
हिन्दी हो, यति खासै पुरानो पनि होइन यो सङ चाहिँ होइन,
हजुर,
यति खासै पुरानो होइन, राम्रै हो, ठिकै हो।
पनि एकदमै मिठो गाउनुहुन्छ, नेपाली गीत पनि गाउनुहुन्छ है। अनि अब यो यस्तो क्षेत्रको लागि चाहिँ सबैको सपोर्ट पनि चाहिन्छ, साथीभाइ परिवारबाट के के कस्तो सपोर्ट छ तपाईँको?
सपोर्ट भनेको अब सबैले मलाई सपोर्ट नै गर्नुहुन्छ राम्रो होइन, अब सबैको सपोर्ट नै छ, फ्यामिलीहरू पनि अब राम्रै छ, ट्राई गरेर त्यस्तो भन्नुहुन्छ, सबैको सपोर्ट छ, राम्रै नै छ होइन।
हजुर
म प्रयास पनि गर्छु त्यस्तो।
हजुर, भनेपछि परिवारले पनि गीतै गाउनु यताउति गीतबाटै अगाडि बढ्नु यस्तो यस्तो भन्नुहुन्छ है।
हजुर सबै
परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हामी 5जना, 3जना दाजुभाइ होइन, अनि मम्मी र ड्याडी।
5जना। हजुर, भनेपछि सबैको तपाईँलाई परिवारको साथीभाइको सबैको सपोर्ट छ है।
हजुर सबैको सपोर्ट छ।
ओके, अब हामी फेरि अर्को गीतै सुनौँ होइन, किनभने आज तपाईँ हामीले भेटेका छौँ यहाँ दमकमा होइन, यस्तो मिठो गीत गाउनुहुन्छ। हामी आज तपाईँको प्रतिभा मात्रै देखाउँछौँ दर्शक महानुभावहरूलाई। फेरि अर्को एउटा गीत सुनाइदिनुहोस् न।
अर्को गीत चाहिँ अब हेमन्त राणा दाईको साइली सङ।
हजुर, ओके
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 गते रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 गते रमाउला। सुन साइली साइली दिदीमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलला, गाउँघरको तस्बिर छलाला। सुन साइली साइली पिरीमा जातो घर, झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 गते रमाउला।
ओके, पक्कै पनि एकदमै मिठो स्वर छ है उहाँको। मैले अगाडि पनि भनिसकेको थिएँ, फेरि पनि भन्न चाहन्छु, एकदमै मिठो स्वर छ। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि प्रतिक्रिया भने चाहिँ दिन नछुटाउनु होला। मन परेमा पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मन नपरेमा पनि के छ कमी कमजोरी, के सुधार गर्नुपर्ने छ उहाँले पक्कै पनि लेखिदिनु होला। र लाइक सेयर कमेन्ट पक्कै पनि गरिदिनु होला। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र साथसाथमा सब्सक्राइब गर्ने बित्तिकै साइडमा बेल आइकन पनि देख्नुहुन्छ, त्यो बेल आइकन पनि दबाएर हामीले अपलोड गरेको सम्पूर्ण भिडियोहरू तपाईँहरूमा आउँछ, त्यो बेल आइकन पनि दबाइदिनु होला भन्न चाहन्छु। फेरि हामी अब कार्यक्रमको भनौँ न कुराकानी गर्दा गर्दै अन्त्य अन्त्यसम्म पनि आइसकेको छौँ। अन्त्यमा जानुभन्दा अगाडि फेरि एउटा गीत, कमल खत्री दाईको गीत चाहिँ अहिले मलाई सुन्न मन लागेको छ है। उहाँको एकदमै म फ्यान पनि हो। उहाँको एउटा गीत गाइदिनुहोस् अनि हामी बिदा हौँ है त।
चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई। न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई। सहन सक्दिन कसरी सम्हालौँ खै मेरो यो ज्यानलाई।
ओके, पक्कै पनि एकदमै मिठो स्वर छ है। अब हामी अन्तिम अन्तिमसम्म आइसकेको छौँ भनेर मैले अगाडि पनि भनिसकेको थिएँ है। कस्तो लाग्छ पक्कै पनि कमेन्ट गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु है, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामी यस्तै यस्तै प्रतिभा लिएर फेरि पनि अर्को अर्को भिडियोहरूमा हामी पक्कै पनि उपस्थित हुने नै छौँ। अब जानुभन्दा अगाडि होइन, मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई भन्न मन लाग्ने कुराहरू केही छ भने पक्कै पनि हाम्रो दर्शक महानुभावहरूसँग सेयर गर्न सक्नुहुनेछ।
अब के भन्छु भने म अब सबै दर्शकबिनहरूलाई हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला मेरो भिडियोलाई। र कुनै केही कमी रहेको छ भने कमेन्ट बक्समा गएर मलाई यो कमेन्ट गर्दा हुन्छ, म त्यो कमीलाई म पुरा गर्ने प्रयास गर्छु र गर्छु पनि होइन। र दाइको च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। र मलाई आउने दिनमा मलाई यसरी नै भन्दाखेरि पनि अब आउने दिनमा मलाई सपोर्ट गरिदिनु होला राम्रै, र म आफ्नो जति सके म ट्राई गर्छु, प्रयास गर्छु अगाडि बढ्नलाई। र thank you, यति नै हो।
ओके, यति भन्दै हामी पनि कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पक्कै पनि गरिदिनु होला। यस्तै यस्तै फरक फरक किसिमको भिडियो लिएर फेरि पनि आगामी दिनहरूमा यहाँहरूमा आज हामी उपस्थित हुने नै छौँ। त्यति जेलसम्मको लागि म गणेश भट्टराईलाई पनि बिदा दिनु होला। यहाँहरूको दिन शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते।